आजको यस श्रृङ्खलामा निन्द्रा सम्बन्धी चर्चा गरिएको छ। विषय सामान्य छ, तर यसले पुर्याउन सक्ने सम्भावित गम्भीर क्षतिलाई न्यूनीकरण गर्ने उपाय समेत पस्किएका छौँ। यसको लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
निन्द्रा र सपना स्वास्थ्य र सृजनशीलताका लागि महत्त्वपूर्ण हुन्छन्। यदि तपाईँ लामो र स्वस्थ जीवन चाहनुहुन्छ भने मिठो निन्द्रामा समय खर्च गर्नुहोस्। निन्द्रा सबैभन्दा प्रजातान्त्रिक र निशुल्क उपलब्ध सबैभन्दा राम्रो स्वास्थ्य सेवा प्रणाली हो। 50 वर्षको अध्ययन एवं अनुसन्धानपछि अबको विषय निन्द्राले हामीलाई के गर्छ भन्ने होइन कि निन्द्राले फाइदा नगर्ने केही छ कि भन्नेमा केन्द्रित हुन थालेको छ। वास्तवमा निन्द्राले हामीलाई के गर्छ? जति थोरै सुतिन्छ उति छिटो मरिन्छ। कसरी मिठो निन्द्रा पारेर लामो र स्वस्थ जीवन पाउने? निन्द्रा नपुगेमा हाम्रो शरीर र मस्तिष्कले राम्रो काम गर्दैन। अहिलेसम्म अध्ययनकर्ताहरूले निन्द्राले फाइदा नगर्ने स्वास्थ्य सम्बन्धी कुरा पत्ता लगाउन सकेका छैनन्। विज्ञानले अहिलेसम्म पत्ता लगाएको कुरा भनेको निन्द्राको अभावमा हाम्रो शरीर र मस्तिष्कमा नाटकीय असर गर्छ भन्ने हो। विकसित मुलुकमा मानिसहरूको ज्यान लिइरहेको अल्जाइमर्स, क्यान्सर, मुटु र धमनी सम्बन्धी रोगहरू, मोटोपन, डिप्रेसन, चिन्ता र आत्महत्याको पनि निन्द्राको अभावसँग केही न केही सम्बन्ध पाइएको छ। निदाइएको अवस्थामा मानव शरीरका सबै प्रणालीहरूको नवीकरण हुन्छ। निन्द्रा पुगेन भने तिनमा ठूलो असर पर्न जान्छ। तर निन्द्रा भने प्राकृतिक हुनुपर्छ। निन्द्राको औषधिले क्यान्सर, सङ्क्रमण र मृत्युको सम्भावना बढाउँछ। पर्याप्त नसुत्नु आफैलाई हानि पुर्याउनु हो। निन्द्रा हाम्रो लागि अत्यावश्यक छ, तर विकसित मुलुकको तथ्याङ्क हेर्दा हिजो आज मानिसहरू कम सुत्न थालेको स्पष्ट हुन्छ। हिजो आज मानिसहरू 100 वर्ष अघिको भन्दा औसतमा कम सुत्ने गरेका छन्। दैनिक 7 देखि 9 घण्टा सुत्दा पर्याप्त निन्द्रा पुग्छ। पर्याप्त सुत्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि मात्रै नभएर रचनात्मकता र सृजनशीलताका लागि पनि महत्त्वपूर्ण छ। 7 घण्टाभन्दा कम सुत्ने मानिसहरूको शरीर र मस्तिष्कमा असर हुन थाल्छ र रोगको प्रतिरोध गर्ने क्षमतामा कम आउन थाल्दछ। मिठो निन्द्रा कसरी पार्ने त? एकदमै धेरै सुत्नु पनि स्वास्थ्यकर हुँदैन। निदाउनु भनेको तकियामा टाउको राख्नु मात्रै होइन। विश्वका धेरै मानिसहरूलाई निदाउन गाह्रो हुन्छ। विश्वका धेरै ठाउँमा हिजो आज अँध्यारो हुँदैन, किनभने हामी धेरैजसो कृत्रिम उज्यालोमा समय बिताउँछौँ। अहिले हाम्रो जीवनमा धेरै धपेडी पनि हुन सक्छ अनि हामी नपुगेको निन्द्रा पुर्याउन खाली समयको सदुपयोग पनि गर्दैनौँ। निदाउनका लागि हामी आफैलाई प्रशिक्षित गर्न सक्छौँ। वैज्ञानिकहरू भन्छन्, हामीले आफ्नो बानी परिवर्तन गर्यौँ भने राम्रो परिणाम तुरुन्तै देखिन्छ। नम्बर 1, सुत्ने र उठ्ने समय नियमित बनाउनुहोस्। दिउँसो सुत्न रमाइलो होला, तर राति निन्द्रा नपर्न सक्छ। सधैँ एउटै समयमा सुत्न जानुहोस् र उठ्ने समय पनि नियमित बनाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा जागो रहने समय निश्चित राख्नु हो। यसले गर्दा शरीरले सुत्ने समयमा निन्द्रा पार्न सहयोग गर्छ। अँध्यारोमा बस्नुहोस्। सुत्नुभन्दा 1 घण्टा पहिल्यै निलो प्रकाशका स्रोतहरू बन्द हुनुपर्छ। निन्द्राका लागि आवश्यक महत्त्वपूर्ण हार्मोनका लागि शरीरले अँध्यारो खोज्छ। विकासको एउटा नराम्रो पक्ष भनेको हामी निरन्तर उज्यालोमा हुन्छौँ। सुत्नु अघि कोठाको उज्यालो कम गरेर हामी अँध्यारो बनाउन सक्छौँ। यसको अर्थ मोबाइल वा टिभी वा कम्प्युटरको स्क्रिनबाट पर रहनु पनि हो। स्क्रिनले निलो प्रकाश निकाल्छ, जसले निन्द्राको हार्मोन मेलाटोनिनको प्रभावलाई निस्तेज पारिदिन्छ। त्यसैले सुत्नुभन्दा 1 घण्टा पहिल्यै निलो प्रकाशका स्रोतहरू बन्द हुनुपर्छ। तापक्रम घटाउनुहोस्।
कोठाको तापक्रम कम राखे निन्द्रा पनि राम्रोसँग पर्न जान्छ। प्राकृतिक रूपमै तापक्रम 24 घण्टाभित्र कहिले कम कहिले बढी हुन्छ। तापक्रम घट्दा निन्द्रा पनि पर्छ। तर हिजो आज हामी एउटै तापक्रममा बस्न खोज्छौँ। निन्द्रा पर्न हाम्रो मस्तिष्क र शरीरको भित्री तापक्रम झन्डै 1 डिग्री सेल्सियसले घट्नुपर्छ। त्यसैले तापक्रम नियन्त्रण गर्न मिल्ने अवस्थामा 18 डिग्री सेल्सियसमा सुत्नुहोस्। ओछ्यान सुत्नका लागि मात्रै प्रयोग गर्नुहोस्। निन्द्रा पुर्याउने मानिसहरू खुसी हुन्छन्। सुत्न र अन्य सीमित क्रियाकलापका लागि मात्र ओछ्यानमा जानुहोस्। खाना खान, पढ्न वा खेल्नलाई होइन। हाम्रो मस्तिष्कले छिट्टै दुई वस्तुबीच सम्बन्ध स्थापित गर्छ। त्यसैले हामीले ओछ्यान सुत्नका लागि हो भन्ने सन्देश दिनुपर्छ। यदि ओछ्यानमा 20 मिनटसम्म निदाउन सकिएन भने उठेर केही बेर हिँड्ने, पढ्ने वा अरू केही काम गरेर अल्मलिनु पर्दछ। यसो गर्दा फेरि सुत्न सजिलो हुन सक्छ। कफी कम खानुहोस्। कफी खानु निन्द्राका लागि राम्रो होइन। दिउँसो हामी कोला, कफी, चिया वा अन्य पेय पदार्थ पिउँछौँ। तिनमा हुने क्याफिन र थिन जस्ता तत्त्वले हाम्रो स्नायु प्रणालीमा रमाइलो प्रभाव देखाउँछन्। सुत्नु 12 घण्टा अगाडि मात्रै कफी जस्ता पेय पदार्थ पिउनुहोस्। कफीको हाफ लाइफ हुन्छ, त्यसैले यसको प्रभाव 6 घण्टासम्म आधा र 9 घण्टासम्म 3/4 रहेको हुन्छ। त्यसैले सुत्ने बेलामा रगतमा कफीको मात्रा बाँकी नभएकै राम्रो हुन्छ। मदिराबारे विचार गर्नुहोस्। मदिरा र निन्द्रा साथी होइनन्। प्राय मानिसहरू मदिराले निन्द्रा पार्छ भन्ने विश्वास गर्दछन्, तर यो सत्य होइन। मदिरा पिएर लागेको निन्द्राले स्वास्थ्य र सपनालाई राम्रो गर्दैनन्। निन्द्रा र आरामलाई सही व्यवस्थापन गर्न सके कैयौँ रोगलाई सजिलै परास्त गर्न सकिन्छ। यस्ता सामान्य कुरालाई ध्यान दिनुहोस् र स्वस्थ रहनुहोस्।